मैले बोल्न चाहेका धेरै कुराहरू सबै अघि पस्किसक्नुभयो रबिन भाइले, तर त्यो पस्काइ यति राम्रो भयो किनकि उहाँले घरमा नै गृह कार्य पूर्णतया रूपमा तयार गरेर आउनुभएको थियो। हाम्रो लागि कुनै कुरो पनि असम्भव छैन। हामी मानिस हौँ, हामी गर्न सक्छौँ। त्यसकारण आज तपाईँहरूले मलाई एकछिन साथ दिने हो त? I can't hear. Can you do that? म जय चन्द्र सूर्य भन्छु, तपाईँहरूले मसँग रिपिट गर्नुहोस् है त्यो तीनचोटि। Now you can hear me? सुन्नुहुन्छ होइन? तपाईँहरूले म सँगसँगै साथमा भन्नुहोस् प्लिज है, जय चन्द्र सूर्य। यस्तो पनि हुन्छ। Hey, where is that energy? I want that. Jai Chandra Surya. I still don't like it. एकछिन है त, यो पोर्सनको आवाज सुनौँ, यो पोर्सनमा त तपाईँहरू नगराउनुहोस् है त। I want to hear. Jai Chandra Surya. Wait, that's one. अब यहाँ सुन्छु है त, तपाईँहरूले चुलाउनुहोस्। Ready? Are you ready? Jai Chandra Surya. Whoa! Now here, one more time. Jai Chandra Surya. अब माथि है, everybody from there. Ready? तपाईँहरू के पनि नभनिदिनुहोस् please. This is one of the exercises I make people do. म सबैलाई यो एक्सर्साइज गराउने गर्छु। There is a reason behind this, okay? एउटा कारण छ। तपाईँ रेडी हो माथि? सुनेर रेडी हो? जय चन्द्र सूर्य। Wow, everybody's got so much energy, होइन? अब एकैचोटि सबैले गरौँ न त है। Ready? Go. Jai Chandra Surya. See, this is what I want. यही हो हाम्रो लाइफ। नेपालीहरूले चाह्यो भने जे पनि गर्न सक्छ। त्यसको लागि हामी मिल्न सक्नुपर्छ। हामी मिल्न सक्नुपर्छ। That's all we need. हामी मिलेर मात्रै, जुटेर मात्रै यो देशको विकास गर्न सक्छौँ। यो देशलाई फुटाएर एक आपसमा फुटेर केही पनि हुँदैन। म आफै भन्न चाहन्छु मेरो कथा। तपाईँहरूले मलाई कहिले कलाकारको रूपमा देख्नुहुन्छ, तपाईँहरूले मलाई कहिले विमान चालकको रूपमा देख्नुहुन्छ, कहिले टिभी प्रस्तोताको कार्यक्रमको प्रस्तोताको रूपमा देख्नुभएको होला। सायद तपाईँहरूले मेरो कतिपय गीतहरू पनि सुन्नुभएको होला। म एउटा कम्पोजर पनि हो। तर मानिसहरूले मलाई सोध्ने गर्छ, how do you manage that? तपाईँ कसरी गर्नुहुन्छ यस सबै काम? अघि भर्खर मात्रै मलाई रबिन भाइले सोध्नुभयो, दाइ how do you manage? उहाँ आफै मोटिभेटर हुनुहुन्छ। उहाँले सोध्नुभयो, can I have ears? I said, this is very important. How do I manage? How do I manage? Simple. तपाईँले जे गर्दै हुनुहुन्छ, यदि तपाईँले त्यसलाई मन पराएर भित्र मनबाट I like it, यो चाहिँ राम्रो हो भनेर रमाएर गर्नुहुन्छ भने तपाईँले चाहेको जे पनि गर्न सक्नुहुन्छ। You can do anything you want to do in the world. तर मन पराउनु पर्यो। नमन परेको चिज खाना खाने बेलामा हामीले नमन परेको चिजलाई छुट्याउँछौँ नि, होइन? So you have to understand what you like हुन्छ। तर त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो के हुन्छ भन्दा, it's a question of management of time. समयलाई तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ? समयलाई तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ? एक दिनमा कति घन्टा हुन्छ? एक दिनमा कति घन्टा हुन्छ? If you multiply that by seconds, कति हजार सेकेन्ड हुन्छ? कति हजार हुन्छ? 86,400 seconds, am I right? हो? In 86,400 seconds, तपाईँहरूको लागि म अहिले एउटा एक्जाम्पल काउन्ट गरेर देखाउँछु। हामी 5 सेकेन्ड्सलाई मात्रै काउन्ट गरौँ है त। 5 सेकेन्ड्स कसरी काउन्ट गर्ने? काउन्टिङ सुरु गर्छ नि। 1, 2, 4, 5 हो? होइन, this is not how you count. यसरी काउन्ट गरिँदैन। If you count 5 seconds also होइन, तपाईँले काउन्ट गर्यो भने 1001, 1002, 1003, 1004, 2005 कति लामो रहेछ। विमान चालक हुँ, मेरो दुईटै इन्जिन फेल भयो भने पनि within that period of time म सेफली ल्यान्ड गर्ने स्थिति खडा गर्छु। So there is so much time. आज यो देशमा नेपालीत्वको साह्रो खाँचो भएको छ। पार्लियामेन्टमा हेर्नुहोस् न, कसैले विभिन्न किसिमका भाषाहरूमा बोल्दै गर्छन्। हामी नेपाली हौँ भन्ने एउटा सोच राखेर अगाडि बढ्ने हो भने जे पनि गर्छन्। म संसारको कुनै पनि भागमा जहाज उडाएर जाँदा, सुन्नुहोस् है, this is very important. मैले फर्स्ट टाइम पनि भनेको थिएँ शिव भाइ, म आज पनि भन्छु, संसारको कुनै पनि भागमा मैले जहाज उडाएर अवतरण गर्दा बाहिर निक्लँदाखेरि त्यहाँका व्यक्तिहरूले, त्यहाँका मानिसहरूले, त्यहाँका इमिग्रेसन अफिसर्सहरूले मलाई न कि विजय लामा, विजय श्रेष्ठ, विजय विश्वकर्मा, विजय शर्मा, विजय आचार्य, विजय शेर्पा, विजय तामाङ भनेर चिन्दैनन् उहाँहरूले। मलाई त एउटै रूपमा चिन्छन् उहाँहरूले, यिनी हुन् नेपाली विमान चालक। नेपाली विमान चालक भएको नाताले मात्रै उहाँहरूले मलाई चिन्छ। अझै विदेशमा तपाईँहरू जानुभयो भने छाती फुलेर आउँछ गर्वले हामीलाई। अस्ति मात्रै भयो मलाई अमेरिकामा, न्युयोर्कमा म्याडिसन स्क्वायर गार्डनतिर हिँडिरहेको थिएँ, म्याडिसनतिर। टाढोबाट म मेरो साथीसँग थिएँ विदेशी, कस्तो चिनेको जस्तो लाग्यो। मैले के देखेँ थाहा छ तपाईँलाई? एउटा नेपाली भाइ नेपाली टोपी लगाएर हिँडिरहनु भएको थियो। मैले टाढोबाट चिनेँ, त्यो त हाम्रो नेपाली भाइ रहेछ भनेर। आफ्नो अस्तित्वको निम्ति पनि लड्नुहोस् प्लिज। आज यो देश फुटाउने काम भएको छ स्वार्थीपनले। You recognize yourself. तपाईँ आफूले आफूलाई आफ्नो पहिचान ल्याउनुहोस्। रबिन भाइले अघि भन्नुभएछ, what are you? तपाईँ के हुनुहुन्छ? तपाईँ को हो? तपाईँलाई थाहा छ तपाईँ को हुनुहुन्छ? तपाईँलाई थाहा छ तपाईँ को हुनुहुन्छ भाइ? I'm asking you. You know? You're a Nepali. You are Nepali. Big hand. See? तर अघिको कुरा, everybody is born a leader. सबै लिडर हुन्। तर त्यो लिडरसिप क्वालिटी भित्र लुकेको हुन्छ। त्यो भित्र लुकेको क्वालिटीलाई बाहिर कसरी निकाल्ने? अघि मात्रै रबिन भाइले भन्नुभएछ, मलाई एकजना भलन्टियर चाहियो अडियन्सबाट, कोही हुनुहुन्छ भन्दा हातै उठेन। Are you there? I'm talking to you guys. Back benchers, can you hear me? तपाईँहरू पछाडि बोल्यो भने मैले के बोल्ने त फेरि? लिडरसिप क्वालिटी भन्ने कुरा त्यतिखेर प्रश्न हुन्छ। अघि तपाईँहरूलाई यो आज don't feel bad है, मैले यस्तो भन्दा तपाईँहरूलाई नलागोस्। कोही हुनुहुन्छ भनेर उहाँले सोद्धाखेरि हातहरू उठेन। म पलक पुलक सबैतिर हेर्दा थिएँ, मलाई नै हात उठाउनु मन लागेको थियो। मलाई त्यो भलन्टियर भएर मलाई यहाँ आउनु रहर थियो, तर म आफू भएको हुनाले मैले त्यो चाहिँ गरिनँ। तर I was waiting. But Kumar, where are you, Kumar? Kumar कहाँ हुनु? कुमार होइन अघिको? तपाईँ हेर्नु भाइ, किन न big round of applause, you know. लिडर्सहरूले कहिले पनि कुनै पनि काम गर्नबाट पछाडि सर्दैन। You have to come forward. पुसअपको कुरा गर्यो अघि, उहाँले 15 चोटि पुसअप गर्नुभयो। You know why? It's called synergy. Energy into energy gives you synergy. तपाईँ हामी सबले उहाँलाई काउन्ट गऱ्यौँ, 10, 11, 12, अझै हामी काउन्ट गरेको उहाँले 50 चोटि पनि गर्थ्यो होला। You can do that. त्यसकारण the biggest thing in life, तपाईँले सबैभन्दा ठुलो कुरो बुझ्नु सक्नुपर्ने कुरा के भने हाम्रोमा भएका क्षमताहरूलाई कसरी निकाल्ने भनेर अघि रबिन भाइले भन्नुभयो। गाह्रो छैन। अङ्ग्रेजीमा कम्प्लेसेन्ट भन्छ, असर्टिभनेस भन्छ।
तपाईँहरू कति असर्टिभ हुनुहुन्छ। हामी एउटा कुरो कस्तो कुरा याद गर्नुपर्छ भने जीवनमा सबैले काम गर्नुपर्छ। भर्खर जन्मेको बच्चाले पनि काम गर्छ भन्दा अचम्म लाग्छ होला, लाग्दैन? काम गर्दैन नि, गर्छ, तर गर्छ उसलाई भोक लाग्यो भने रोएर काम गरेर आमाको मन जितेर के अरे खाने गर्छ, खाने होइन। तपाईँहरू अहिले काम गर्नु भएको छ छैन नि? तपाईँ त विद्यार्थी होइन र? विद्यार्थीले काम गरेको छ? म त काम गरेको छ भन्छु। What you're doing just now, you're working. तपाईँले काम गरिरहनु भएको छ। कस्तो काम गर्नुभएको छ? तपाईँले 9 to 5 अथवा 10 to 5 तपाईँ पढ्दै जानु पढ्नुहुन्छ। पढ्नु भनेको काम हो, गफ गर्नु पनि काम हो, तर हावादारी गफ गरेर समय फ्याल्नु भनेको त्यो काम त्यतिकै खेर फ्याल्नु हो। तपाईँहरूले आज काम गर्नुहुन्छ। I am so proud of you all. नेपालमा अहिले हेर्नुहोस्, म त भन्छु, म आज I am 55 years old, म 55 वर्ष पुगेँ। मैले भगवान्सँग कहिलेकाहीँ झगडा गर्ने गर्छु कि हैत्तिका म त एकदम चाँडो जन्मेछु, 30 वर्ष पछाडि जन्मे भए पनि हुन्थ्यो। 30 वर्ष पछाडि जन्मिँदाखेरि कति धेरै फेसिलिटिजहरू छ अहिले। आज नेपाललाई विकास हुनुको निम्ति, नेपाली विद्यार्थीहरूको निम्ति, नेपाली युवाहरूको निम्ति विकास गर्नुको निम्ति कुनै कुराले छेकेको थिएन। म एउटा सानो एक्जाम्पल दिन्छु तपाईँहरूलाई। भूपरिवेष्टित देश भन्छौँ, तर पहिला कुनै पनि देशमा हेर्नुहोस्, एउटा राजा हुन्थ्यो। राजाले जति जमिन ओगट्थ्यो, जति ठुलो बनायो, अरूको देशहरू पनि जित्दै गएपछि त्यहाँ उसको रिसोर्सेसहरू बटुलेर ठुलो एम्परर राजा बन्थे। तर त्यो पावर कम हुँदै गयो कहिले भन्दाखेरि जब सी पोर्टहरू भेट्यो, सी पोर्टहरू भेटेपछि ट्रान्सपोर्टेसन सस्तो भयो, सस्तो भएपछि विकास गर्ने बाटोको मूल खडा भयो त्यहाँ। त्यसपछि के हुन थाल्यो, ल्यान्डलक कन्ट्री भयो, जति पनि ल्यान्डहरू भएका राजाहरूको सानो भएर गयो। त्यो विकासको क्रममा हेर्दै जाने हो भने अहिले हामीहरूलाई कुनै कुराले छेकेको छैन। मलाई जहाँसम्म लाग्छ अहिले भर्खर मात्रै पनि तपाईँहरूले अहिले मैले बोल्दै गर्दा पनि कसै कसैले फोटो खिचेर डेफिनेटली फेसबुकबाट अथवा कुनै न कुनै माध्यमबाट होइन, इन्टरनेट माध्यमबाट you are sharing it. We have no limit. हामीसँग लिमिट नै छैन। म एउटा विमान चालक, म सधैँ भन्छु, मेरो काम कति जटिल छ, मेरो कति संवेदनशील काम छ भने मैले जब म एउटा प्रशिक्षक पनि हो, ट्रेनर हुँ, इन्स्ट्रक्टर हुँ, आज झन्डै 25,000 घन्टा त मैले आकाशमै उडाएको छु। 25,000 घन्टा भनेको सानो समय होइन, एकचोटि यसो हिसाब गरेर हेर्नुहोस् कति समय हुँदो रहेछ, तपाईँले बुझ्नुहुन्छ। जब म एउटा नयाँ विमान चालकलाई तालिम गरेर छोड्छु नि, उसलाई अर्को जहाज उडाउनुको निम्ति मैले के सम्झेर सोध्छु थाहा छ? तपाईँले गर्ने काम त्यही हो। त्यो जहाज उसले मात्रै उडाउँदैन, एक दिन त्यो जहाजमा म आफै पनि उड्नुपर्छ प्यासेन्जर भएर, मेरो परिवार पनि उड्छ, मेरा इष्टमित्रहरू पनि उड्छन्। सो म मेरो कामप्रति इमान्दार छु कि छैन भन्ने टेस्ट त्यतिखेर हुन्छ जब मैले त्यो विमान चालकलाई सोलो फ्लाइट रिलिज गर्छु। Honesty is one of the biggest important factor for the growth of any human being. इमान्दारिताको कुनै लिमिट छैन, sky is the limit. आज हाम्रो नेताजीहरूले, म यहाँ कुनै राजनीतिका कुरा गर्न आएको होइन, तर कहिलेकाहीँ यो दुर्भाग्यका कुराहरू प्रस्ट्याउनुपर्छ। म तपाईँहरूको यहाँ समक्ष आएर ठुलो सपना बाँड्न चाहन्न, म त मैले गरेका कामहरू मात्रै बोल्न चाहन्छु। हाम्रा नेताजीहरूले भोट माग्न आउने बेलामा ठुलो ठुलो सपना दिएर आउनु भएको थियो। अघि भर्खर मात्रै म यहाँ आउँदै गर्दाखेरि मेरो आँखा रानी पोखरीमा पर्यो।
तपाईँहरूको आँखा रानी पोखरी परेछ, के देख्नुभयो? आज नेपालमा मेयर साहबहरू इलेक्ट भएको आज कति भयो? तर रानी पोखरी हेर्नुहोस् त, इतिहास बोकेको रानी पोखरी हो त्यो। त्यो आज त्यहाँ घाँसहरू मात्रै छ, सबै भग्नावेश मात्रै छ त्यहाँ, त्यहाँ केही काम भएको छैन। यो त सरासर झुट काम भयो। आश्वासन दिएर काम पुरा नगर्नु भनेको गलत काम हो। देशलाई विकास गर्नुको निम्ति कुनै ठुलो भाषण चाहिँदैन, कुनै ठुलो योजना चाहिँदैन। देश विकास गर्छु भनेर तपाईँहरू पनि नभन्नुहोस् प्लिज, म पनि भन्दिनँ, तर एउटै चिज मात्रै भनेर हिँड्नुहोस् तपाईँहरू प्लिज। म बिन्ती गर्छु तपाईँलाई हात जोडेर, म मेरो घर बनाउँछु, म मेरो घर आँगन सफा राख्छु, त्यति मात्रै भनिदिनुहोस्। र म हिँडेको बाटोलाई कहिले पनि फोहोर गर्दिनँ, फोहोर मैला के छ भने टिपेर साइड लगाइदिन्छु, त्यति मात्रै भन्नुहोस् न, देश आफै विकास हुन्छ, होइन गुरु sir? You don't have to make plans and dreams. Don't dream too much. Dream enough. Listen to this. Dream enough, which is within your capacity to grasp. Mind is a powerful tool. Mind is a powerful tool. It can make you or break you. तपाईँको माइन्डले नै कन्ट्रोल गर्छ। It's called mind over matter. Sir, Guru Yogi Vikasananda गुरुजीले त्यही सिकाउनुहुन्छ। आगोमा पनि हिँडेका छन् उहाँका चेलाहरू, उहाँ आफैले पनि डेमोन्स्ट्रेट गर्छ। आगोदेखि हामीलाई डर लाग्छ लाग्दैन, तर माइन्डलाई तपाईँले कन्ट्रोल गर्नुहोस्, गरेपछि you can do anything. आजभन्दा करिब 38 वर्ष अगाडि म जर्मनीबाट फर्केको थिएँ। मेरो बाउले, मेरो बाउ भन्छ है फेरि, तपाईँलाई अचम्म लाग्छ होला है, बच्चा बेलादेखि जे भने त्यही नै प्यारो लाग्छ। बाबा, बुवा, बाउ सबै एक हुन्। म बाउ नै भन्ने गर्छु। मेरो बाउले आदर्श नारी चलचित्र बनाउनु सुरु गर्नुभएको रहेछ। त्यतिखेर म पनि तपाईँहरू जस्तै थिएँ, तपाईँहरू अलिकति ठुलो थियो होला, 17-18 वर्षको थिएँ। सिक्स प्याक्स टोटली जिएक्सम, फिजिकल फिटनेस इन्स्ट्रक्टर होइन, जर्मनीमा बसेर आएको। यहाँ चलचित्र बनाउने क्रममा नायकसँग कुनै के चाहिँ कुरो नमिलेर नयाँ नायकको खोजी भएको रहेछ। अनि मलाई त्यतिखेर रिताराज गुरुङ आन्टी हुनुहुन्छ, उहाँ एउटा टिभी न्युज रिडर एङ्कर पनि हुनुहुन्थ्यो त्यतिखेर। उहाँले मलाई बाहिर देखेपछि हु are you भनेर सोध्नुभयो अफिसको बाहिर। अनि मैले म विजय लामा, अनि विजय लामा भने, आज तपाईँले मैले नेपालीमा बोलेको सुन्नुहुन्छ।